7 महिना यता इतिहाससँग जोडिएको धरहरा पुनर्निर्माणको काम भइरहेको छ। धरहरा शिलान्यासका क्रममा गत पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्रै निर्माण भइसक्ने विश्वास व्यक्त गर्नुभएको थियो।
अब 2 वर्षभित्र धरहरा निर्माण हुने ठेकेदार कम्पनीले आफ्नो प्रतिबद्धता जनाएको छ र म विश्वस्त छु निर्धारित समयभित्र काम सम्पन्न हुनेछ। हामी फेरि हाम्रो गौरवपूर्ण धरहरा हाम्रा आँखा अगाडि देख्नेछौँ।
प्रधानमन्त्री ओलीलाई धरहरा निर्माणको जिम्मा पाएको जीआईटीसी रमण जेबीले 2 वर्षमै निर्माण सक्ने आश्वासन दिएको थियो। प्रधानमन्त्री र निर्माण कम्पनीकै भनाइलाई आधार मान्ने हो भने 2077 असोज 19 गतेभित्र धरहरा निर्माण भइसक्नुपर्छ। तर धरहरा निर्माण क्षेत्रको वस्तुस्थिति हेर्ने हो भने तोकिएको समयमा लक्ष्य पूरा हुनेमा शङ्का उब्जिएको छ।
जति बेला हामीले यो निर्माण व्यवसायलाई 2 वर्षको समय दिएका थियौँ, सम्पन्न गर्नलाई 2 वर्षको समय दिएका थियौँ, त्यसभित्र बन्ने कि नबन्ने भन्ने अलिकति प्रश्न चिन्ह चाहिँ रहन आएको छ। किनभने अहिले हामीले हेऱ्यौँ भने यो धरहरा मात्र नभइकन पहिला 4.5 रोपनीमा बनेको धरहरा अहिले 42, 42.5 रोपनी जग्गामा बन्दैछ। यो बृहत भइरहेछ। नेपालकै एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुने गइरहेको धरहरा छ। निर्माण व्यवसायलाई हामीले यो सम्पूर्ण साइट खाली उपलब्ध गराउनु पर्ने, जस्तै कि गोचरा हुलाक, टक्सार इत्यादि सम्पूर्ण भत्काएर खाली दिनुपर्ने अवस्था थियो।
अहिले सुन्धारा स्थित नयाँ धरहराको फाउन्डेसन सकिएको छ। निर्माण कम्पनी गोलो धरहराको स्वरूपलाई बाहिर निकाल्ने तयारीमा छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग भएको सम्झौता अनुसार निर्माण कम्पनीले काम भने गर्न सकेको छैन। प्राधिकरण र निर्माण कम्पनीबीच यस्तो थियो सम्झौता। काम सुरु गरेको 6 महिनाभित्र अप्पर बेसमेन्ट स्ल्याब र अन्डरग्राउन्ड पार्किङ तयार गर्नुपर्ने, 9 महिनाभित्र टावरको 10 तलासम्म ठड्याउनु पर्ने, 12 महिनाभित्र धरहराको बाँकी काम सक्नुपर्ने। रमणले धरहराको काम सुरु गरेको पनि 9 महिना पुरा भइसकेको छ, तर निर्माण कम्पनी अहिलेसम्म फाउन्डेसनको काममै अल्झिएको छ। आयोजनाका प्रमुख पनि आन्तरिक संरचना निर्माणका कारण ढिलाइ भएको बताउँछन्। धरहराको अप्ठ्यारो काम सकिएकोले अब काम छिटो अघि बढ्ने उनको दावी छ।
टेलिकमको लाइनदेखि लिएर यो सिवरको लाइनदेखि लिएर इलेक्ट्रिक लाइनदेखि लिएर माथि पनि तपाईँको बिजुलीको पोलहरूदेखि लिएर यहाँ सबै कुराहरू थियो, हजुरहरू देख्नु भएको थियो त्यति बेला। त्यही भएर पनि हाम्रो टाइम लस भएको हो। अहिले हामी अब चाहिँ यो चाहिँ पाइलिङको काम तल राफ्ट पाइलिङ पनि थियो र तल पाइलिङ र पिसिसी गर्न धेरै चाहिँ डबल बेसमेन्टमा 7 मिटर तल जाँदा चाहिँ गाह्रो हुन्छ। त्यही भएर अहिले हामी गाह्रो काम चाहिँ सिधाइसकेका छौँ। तसर्थ अब चाहिँ काम चाहिँ धेरै छिटो सुरु हुनेछ र सिद्धिने पनि छ।
रमणको कामप्रति प्रधानमन्त्री समेत असन्तुष्ट छन्। निर्माण कम्पनी भने सरकारले समयमा गोस्वारा हुलाक र टक्सारलाई व्यवस्थापन नगर्दा काममा ढिलाइ भएको बताउँदै आएको छ। धरहरा निर्माणमा अहिलेसम्म 48 करोड खर्च भइसकेको र 18% भौतिक प्रगति सकिएको निर्माण कम्पनीको दावी छ। बाहिरबाट हेर्दा 11 तला र भित्रबाट 22 तलाको बन्ने धरहराको संरचना 3 अर्ब 45 करोडको लागतमा निर्माण गर्न लागि हो।